हार्दिक नमस्कार तथा न्यानो अभिवादन गर्न चाहन्छु। म यति बेला जापानको साइतोमा भन्ने सिटीको साकोदा स्थित बाकोओबा भन्ने ठाउँमा रहेको छु। यहाँ चाहिँ यो ठाउँ बाकाओबामा चाहिँ नेपालको जस्तै कुकुर पालन पनि रहेछ। कुकुरलाई घुमाउनको लागि यहाँ बाहिर लिएर आएका छन् भने उनीहरूले शौच गर्नका लागि बाहिर लिएर आए पनि शौचालय बाहिर लिएर आउँछन्, तर शौचालय गरिसकेपछि, शौच कुकुरले गरिसकेपछि उनीहरूले खुद उठाउँदा रहेछन्। यहाँको एउटा राम्रो पक्ष भनेको जहाँ शौच गर्यो त्यहीँ फाल्ने होइन, उनीहरूले साथमा प्लास्टिक पनि बोकेर आएका हुन्छन्। त्यो प्लास्टिकसहित लिएर गएको, उठाएर लिएर गएर निश्चित स्थानमा मात्रै फालेको पाइन्छ। यहाँ चाहिँ कुनै पनि फोहोर मैला छोड्न पाइँदैन, फोहोर मैला राख्न पाइँदैन, एकदम सफा रहन्छ, सफा राख्ने चलन छ। यहाँको नियम कानुन भनेको एकदमै अनुशासित, सबैभन्दा ठुलो कुरा यहाँ चाहिँ अनुशासित। यहाँ कुनै पनि डर त्रास नहुने, एकदम अनुशासनमा साना बालबच्चादेखि ठुला मानिसहरूसम्म चाहिँ आफ्नो अनुशासित भएर हिँड्ने चलन छ। साना बच्चाहरू पनि उनीहरू स्कुल जाँदा पनि बसको प्रयोग अर्थात् निजी गाडीहरूको प्रयोग नगरी आफै पैदल हिँड्ने या त साइकलको प्रयोग गर्ने। अधिकांश धेरै चाहिँ यहाँ साइकलको प्रयोग गरेको पाइएको छ। साइकलमा नै धेरै जसो विद्यार्थी भएको हुनाले पनि उनीहरू बाहिरबाट अन्तर्राष्ट्रिय अन्य देशहरूबाट आएर यहाँ पढ्नको लागि आउने, अन्य यहाँ विभिन्न रोजगारमा जान, काममा जानका लागि पनि साइकलको प्रयोग गर्ने गरेको पाइएको छ। साइकल पनि निश्चित हुँदो रहेछ, जसको नाममा साइकल लिएको छ त्यो व्यक्तिले बाहेक अरूले साइकल चलाउन नपाइने पनि पाइएको छ। जसको नाममा साइकल छ उनीहरूले मात्रै त्यो साइकल प्रयोग गर्न पाउँछन् भने जसको नाममा गाडी छ उनीहरूले मात्रै त्यो गाडी पनि चलाउन पाउने नियम समेत रहेको रहेछ। यहाँ चाहिँ धेरैजसो एकदमै सफा सुन्दर र व्यवस्थित गरेर राखेको पाइएको छ, रहेको पाइएको छ। यहाँ चाहिँ कुनै पनि फोहोर मैला बाहिर फाल्न निषेध छ। जति सामान आफूले खरिद गरेर ल्यायो तर त्यो खरिद गरेर ल्याएको भन्दा धेरै चाहिँ सामानहरू बाहिर जहाँ पाए त्यहीँ फाल्न नपाइने भएको हुनाले पनि बाहिर फाल्नका लागि पनि निश्चित स्थान तोकेको हुन्छ। त्यहाँ पनि उनीहरूले किराया अर्थात् पैसा तिरेर मात्रै त्यहाँ फाल्न पाइँदो रहेछ। त्यो भएको हुनाले पनि यहाँ एकदमै धेरै सफा सुन्दर ठाउँ रहेको छ। धेरै राम्रो व्यवस्थापन यहाँको चाहिँ एकदम धेरै विकासशील मुलुकमा चाहिँ जापान पनि एक पर्दो रहेछ। यहाँ कुनै पनि ठाउँमा अहिलेसम्म कहाँबाट पानी आउँछ, मुनि जमिन मुनिको ढल निकास कहाँ छ, यसको खानेपानीको त्यस्तै गरेर बिजुली बत्तीहरूको कहाँ छ, केही नै थाहा नहुने, तर अन्डरग्राउन्ड भए पनि आफ्नो आफ्नो कोठामा त्यत्तिकै मात्रामा पानी कहिले पनि अपुग नहुने। त्यस्तै गरेर कुनै पनि गाडी पार्किङ गर्नु पर्यो भने निश्चित स्थानमा मात्रै, चाहे आफ्नो घरको कोठा अगाडि निश्चित एकजनाको मात्रै पार्किङ स्थल रहेको हुन्छ भने त्यो ठाउँमा मात्रै पार्किङ गर्न पाइँदो रहेछ। अन्य ठाउँमा पार्किङ गरे यहाँको नियमअनुसार चाहिँ पुलिसहरू आएर पक्ड्यो भने चाहिँ किराया तिर्नुपर्ने, त्यहाँको चाहिँ ठुलो जस्तो अपराध नै ठानिँदो रहेछ। यस्ता यस्ता कुराहरू पनि यहाँ चाहिँ के आएको, म आएको लगभग 3-4 दिनको अवधिमा नै यहाँका विभिन्न कानुनहरूका बारेमा यहाँभन्दा पहिला आउनेहरूले बताएअनुसार चाहिँ धेरै कानुन सम्बद्ध कानुनअनुसार नै अगाडि बढ्नुपर्ने रहेछ। आफ्नो जिद्दीपन, जस्तो नेपालमा चाहिँ कतिपय गाडीहरू चलाउनका लागि गाडीहरू चलाउँदा समेत ओभरट्याक गरेर अगाडि गइन्छ भने यहाँ चाहिँ पहिलो प्राथमिकता पैदल यात्रीलाई दिइँदो रहेछ। पैदल यात्रीलाई पहिलो प्राथमिकतामा राखेर जस्तो गाडी पनि निश्चित स्थानमा आफ्नो बाटो क्रस गर्नु पर्यो भने पनि कम्तीमा 3 सेकेन्ड उनीहरूले चाहिँ रोकेर पैदल यात्रीहरू पार गरेर या कुनै पनि त्यहाँ हुनुहुन्न, अर्थात् एउटा बाटोबाट अर्को बाटोमा क्रस गर्नका लागि, बाटो प्रवेश गर्नका लागि समेत कम्तीमा पनि 3 सेकेन्ड गाडी चाहिँ रोकेर हेर्नै पर्ने बाध्यता कानुन रहेको रहेछ। त्यस्तै गरेर पहिलो प्राथमिकता चाहिँ यहाँ पैदल यात्रीलाई दिइँदो रहेछ। पैदल यात्री जबसम्म बाटोमा क्रस गर्नका लागि उभिनु भएको छ भने दुवै साइडबाट आउने गाडीहरूले त्यहाँ रोकेर पैदल यात्रीलाई पहिलो प्राथमिकता दिने, त्यस पछाडि साइकल यात्रीहरूलाई दोस्रो प्राथमिकता, साइकल यात्रीहरूलाई पनि त्यसै गरी बाटो क्रस गर्न दिएर तेस्रोमा मात्रै मोटरसाइकल या गाडीहरूलाई प्राथमिकतामा दिएर मात्रै बाटो क्रसहरू गर्ने व्यवस्था रहेछ। यहाँ चाहिँ दुर्घटना पनि अति कम, जस्तो टु वे गाडीहरू हुन्छन्, एउटै बाटोबाट आउने जाने नभएर बाटो फरक फरक हुने। त्यसै गरेर रेल स्टेसन पनि नजिकै, अधिकांश रेल स्टेसनहरू चाहिँ नजिकै आफ्नो ठाउँबाट रेल निश्चित समयमा निश्चित स्थानमा रेल पनि जाँदा रहेछन्, आउँदा रहेछन्। रेल जाँदा कुन समयमा कहाँ पुग्नुपर्ने हो त्यही समयमा, अर्थात् गाडी कुद्ने बाटो जब रेलको बाटो क्रस गर्ने स्थान हुन्छ, रेलको बाटो क्रस गर्ने स्थानमा पनि गाडीको बाटो रहेको छ। त्यहाँ चाहिँ रेल आउन लाग्यो है भनेपछि करिब 3 सेकेन्ड अगाडि नै त्यो बाटो अटोमेटिकली त्यहाँ चाहिँ कुनै पनि ट्राफिक प्रहरी, त्यहाँका अन्य प्रहरीहरू आएर बाटोलाई ब्लक गर्नु पर्दैन। अटोमेटिकली त्यहाँ सिङ्गल, रेड सिग्नल जस्तै सिङ्गलमा पाइप लगाएको हुन्छ। जस्तो नेपालमा आग्लोको सिस्टम अर्थात् त्यहाँ बेराको सिस्टम हुन्छ, त्यसै गरेर यहाँ अटोमेटिकली आफै रेल आउन लाग्यो है भनेपछि त्यो बेरा लाग्ने र त्यस पछाडि जब रेल दुवै साइडबाट क्रस गर्छन् त्यसको 3 सेकेन्ड पछाडि मात्रै त्यो अटोमेटिकली आफै उठ्ने, त्यस पछाडि मात्रै अन्य गाडीहरूले बाटो क्रस गर्ने वातावरण मिलाएको रहेछ। यो हिसाबले पनि धेरै चाहिँ व्यवस्थित रहेछ। म धेरै ठाउँमा घुम्न पाएको छैन, आएको केही समय मात्रै भएको छ। मेरो यहाँको आधिकारिक ठेगाना चाहिँ कम्पनीबाट भिसा निस्के पनि त्यहाँको आधिकारिक ठेगाना खुल्न बाँकी नै रहेको छ। त्यसै गरेर यहाँको ब्याङ्किङ खाताहरू को प्रोसेस पनि अगाडि बढिरहेको छ। यहाँका नियम कानुनहरू पनि अगाडि बढिरहेका छन्। जब नेपालबाट चाहिँ जापान प्रवेश गरिन्छ, जापानको एयरपोर्टमा अवतरण गरिन्छ, त्यति बेला नै यहाँ चाहिँ जापानमा आइपुग्यो है भनेर कति वर्षको भिसा लागेको छ या भिजिट भिसामा आएको छ या अन्य कुनै पनि भिसामा आएको छ भने त्यति बेला नै एयरपोर्टबाट नै इमिग्रेसनबाट जायरो कार्ड प्राप्त गरिँदो रहेछ। त्यो जायरो कार्ड चाहिँ प्राप्त भइसकेको अवस्था छ भने त्यस पछाडि भनेको इन्सुरेन्स, पहिलो प्राथमिकता भनेको यहाँ इन्सुरेन्स हो। यहाँ इन्सुरेन्स गरिसके पछाडि इन्सुरेन्सको कार्ड बनिन्छ। ब्याङ्कमा गएर इन्सुरेन्स अर्थात् बिमा लेखमा गएर इन्सुरेन्स गरिसकेपछि यहाँ कुनै पनि बिमारी भइयो अर्थात् कुनै पनि दुर्घटना भइयो भने 75% चाहिँ त्यो सम्बन्धित इन्सुरेन्सले बिहोर्दो रहेछ। त्यस पछाडि भनेको कम्पनीले के कति बिहोर्नु पर्ने हो, कम्पनीको चाहिँ के भिसामा यहाँ चाहिँ जापानमा आएको छ, यहाँ चाहिँ कसरी आएको छ, काम सुरुवात गरेको छ कि छैन, त्यही कम्पनीले काम दिएको छ या बाहिर खोज्नुपर्ने अवस्था छ, र त्यो मान्छेको यहाँ प्रवेश गर्दा उसको भाषाको लेभल कुन छ या उसको सिपको लेभल कुन छ, सिप अनुसारको भिसा सिप भएरै त्यो चाहिँ भिसा प्राप्त गरेको हो या कुनै पनि डकुमेन्टको आधारमा मात्रै ऊ यहाँ प्रवेश गरेको हो भन्ने कुरालाई पनि प्राथमिकतामा राखिँदो रहेछ। यी हरेक कुराले गर्दा जापानमा चाहिँ केही यहाँको कानुन मान्नलाई, कानुन बुझ्नलाई केही समय त लाग्छ नै, तर पनि यहाँका धेरै मानिसहरू चाहिँ अन्य ठाउँबाट अर्थात् नेपालसहित अन्य मुलुकहरूबाट पनि आएर यहाँ धेरै आफ्ना व्यवसायहरू पनि सञ्चालन गरिराख्नु भएको रहेछ र धेरै जापानिजहरू पनि आफ्नो कम्पनीमा अन्य बाहिर मुलुकका मानिसहरू राख्नुहुन्छ। अन्य बाहिरी मुलुकका मानिसहरू राखेर उहाँहरूले पनि पहिलो प्राथमिकतामा काम सिकाएर अनि काम अनुसारको उहाँकोले भाषा र सिप अनुसारको चाहिँ पारिश्रमिक पनि दिनुहुँदो रहेछ। यी हरेक कुराले गर्दा पनि यहाँ व्यवस्थित नै रहेको पाइएको छ। यहाँ हिन्डुल गर्नका लागि कुनै पनि अन्य मुलुकको जस्तो अशान्ति भन्ने पाइएको छैन। शान्ति सुरक्षामा एकदमै विश्वास गरिन्छ। शान्ति सुरक्षामा चाहिँ यहाँ विभिन्न ठाउँमा क्यामेरा जोइन गरिएको हुन्छ। राति एक्लै छोरीचेलीहरू मान्छे नेपालमा हिँड्न डर त्रास हुन्छ, अन्य मुलुकमा हिँड्न डर त्रास हुन्छ भने यहाँ चाहिँ राति 12 बजे पनि उहाँहरू एक्लै हिँडिराख्नु भएको अवस्था हुन्छ। यहाँहरू जो पनि बाटामा हिँड्दा एक आपसमा कुरा गर्ने, एक आपसमा चाहिँ बोल्दै हिँड्ने, ठुलो आवाज निकालेर हिँड्ने त्यो समेत चाहिँ पाइँदो रहेनछ। यहाँ चाहिँ त्यो समेत प्रतिबन्ध रहेछ। जसको जे कामका लागि बाहिर निस्किने हो, जो जे कामका लागि आएको छ त्यो काममा आफ्नो बाटोमा आफ्नो निश्चित स्थानमा जाने र त्यही अनुसार नै फेरि रिटर्न आउने गरिँदो रहेछ। गाडीमा पनि त्यही अनुसार जो सवारी चालक छ उसले चाहिँ सवारी चलाउँदै मोबाइल फोन प्रयोग गर्यो, अर्थात् अन्य ट्रेनमा पनि बसेका बेला अन्य साथीहरूसँग पनि धक्का लाग्यो, अर्थात् अलिकति बाक्लो अवस्थामा अर्थात् टाइट भएर बसेको छ, भिडभाड भएर बसेको छ भने एक आपसमा टच गर्न पनि पाइँदैन। त्यहाँ जस्तो छ माथि समाउने हुन्छ अर्थात् तल सिट हुन्छ, ती हरेक कुराको व्यवस्थित गरेको पाइएको छ। यी सबै कुराले गर्दा जापानमा चाहिँ शान्ति सुरक्षाको हिसाबले, यहाँको कानुनको हिसाबले, यहाँको हरेक किसिमले राम्रो पाइएको छ। तर यहाँ प्रवेश गर्नका लागि पहिलो प्राथमिकता चाहिँ भाषा रहेछ। दोस्रो प्राथमिकतामा त्यत्तिकै मात्रामा सिप भयो, भाषा भयो भने अझै पनि काम धेरै छ। तर भाषा छैन, सिप छैन भने त्यसमा चाहिँ केही समस्या हुँदो रहेछ। हामी नेपालीहरू हामी उहाँ गएपछि सिकिहाल्छौँ अर्थात् गरिहाल्छौँ भन्नेका लागि केही असहज हुन्छ। तर पनि यहाँ आउने अग्रजहरूले चाहिँ केही सिकाउनु पनि हुन्छ भने त्यसै गरी अन्य त्यही जापानिज कम्पनीहरूमा पनि काम गर्दा उहाँहरूले पनि सिकाउनुहुन्छ, उहाँहरूले पनि काम गर्दाखेरि केही सिकाइरहनु भएको अवस्था पनि पाइएको छ। त्यो हिसाबले पनि सहजै हुन्छ। तर योभन्दा अगाडि जति कोरोना कालभन्दा अगाडि जापान सहज थियो, त्योभन्दा पछाडि चाहिँ केही मात्रामा धेरै असहज, मानिसहरूको पनि बाक्लो उपस्थिति, बाक्लो यहाँको रहनसहन, यहाँको बस्ने व्यवस्था बाक्लो, अन्य मुलुकहरूबाट पनि धेरै मानिसहरू यहाँ आउने, त्यो भएको हुनाले पनि यहाँ चाहिँ धेरै चाहिँ बाहिरी अन्य मुलुकहरूका मानिसहरू धेरै बस्नुभएको रहेछ। यहाँ रेल नजिकै छ, रेलवे स्टेसन दाकोदा भन्ने ठाउँ, दाकोदाको ओकाबा भन्ने रेल स्टेसन रहेको छ। त्यो रेल स्टेसन चाहिँ समय समयमा आइरहने र गइरहने, त्यो रेल स्टेसन पनि निश्चित समयमा निश्चित स्थानमा जाँदो रहेछ। आइरहने गइरहने भए पनि त्यो यति मिनटमा म यो ठाउँमा पुग्ने, यति मिनटमा यो ठाउँमा पुग्ने भनेर उनीहरूले यस अगाडि नै निश्चित स्थान तोकेको हुँदो रहेछ, समय तोकेको हुँदो रहेछ। त्यो अनुसार नै उनीहरूले सवारीलाई चलाइरहेको अवस्था, ट्रेनलाई लगिरहेको अवस्था पाइएको छ। यहाँ हामी जुन जापानमा आएर यहाँको वातावरण बुझ्नलाई केही समय त लाग्छ, केही समय लाग्छ। यहाँको वातावरणहरू भयो, यहाँको रहनसहन भयो, यहाँको वस्तुस्थिति भयो, यहाँको कानुन भयो, यी सबै मान्नको लागि पनि केही समय लाग्छ। तर पनि यहाँ आउनुहुने, यसभन्दा अगाडि आउनुहुने अग्रजहरूको आधारमा, उहाँहरूले भनेको आधारमा पनि यहाँ केही सहज त हुन्छ नै। यहाँ सबैभन्दा कानुनलाई नै फलो गर्नुपर्ने अवस्था पाइएको छ। हवस् त, फेरि पनि बिचबिचमा कुनै नयाँ नौला भयो भने यहाँहरूलाई जानकारी गराउनेछु। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।